Everyone, सेवा नमस्ते, welcome back to my channel again. This is me Aakriti Mangpahang Rai. तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग पनि स्टार्ट गर्दैछु। सो साथीहरू, फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नु होला है त। अनि अहिले त यस्तो घाम लागिरहेछ कि साथीहरू, यति रमाइलो देखिन्छ, यति तातो। एकछिनमा मुसलधारे पानी परेपछि होइन साथीहरू, आँखा देख्दैन फेरि, त्यस्तै हो। अनि तपाईँहरूलाई लागिरहेको होला म कहाँ जाँदैछु भनेर चाहिँ, म बोजूहरूकोमा जाँदैछु साथीहरू खन्नु। अनि अस्ति नै बोजूहरूको चाहिँ मकै दोहोरिसकेको, अनि एउटा गरामा चाहिँ टारमा चाहिँ क्या साथीहरू आलु लाउनु भएको छ बोजूहरूले पनि। अनि आलु निकाल्दै बोजूहरूको चाहिँ मकै दोहोर्नु पर्ने हुन्छ नि त। हामी अब हाम्रो गाउँमा हामी खाल परिकारले चाहिँ पारपारको तरिकाले चाहिँ कामहरू गर्छौँ है साथीहरू। हाम्रो चाहिँ अब दुईचोटि दोहोरिन्छ, त्यहाँदेखि आलु निकाल्दाखेरि पनि आलु निकालो अनि मकैलाई पुरो तिनचोटि, बोजूहरूको चाहिँ दुईचोटि मात्र हुन्छ क्या साथीहरू। बोजूहरूको चाहिँ अस्ति गोड्नु भएको, अनि दोहोर्दा चाहिँ अब आलु निकाल्ने अनि मकै पुर्ने, त्यति हो, बस फिनिस। त्यहाँदेखि अनि जाँदैछु आज बोजूहरूलाई गराएर, बोजूहरूको गरेर सकेर चाहिँ अनि फेरि भोलिदेखि चाहिँ हाम्रो गर्नुपर्ने भनेर सल्लाह गरेको थियौँ। हिजैतिर जानुपर्नेको पानी पऱ्यो साथीहरू यति धेरै, अनि गइनँ, अनि आज जाँदैछु। तर बोजू त मेलोमै हुनुहुन्छ कि क्या हो अझै पनि। अनि सो साथीहरू, यो भिडियो चाहिँ कहिले अपलोड हुन्छ थाहा छैन मलाई, किनभनेदेखि हाम्रोतिर वाइफाई छैन। वाइफाई थियो बिग्रियो, कसैको कसैको वाइफाई चल्दै छैन। अनि एमबी तानेर गरौँ, मौसम खराब भएको कारणले होला एमबीबाट पनि भिडियो अपलोड हुन धेरै गाह्रो भइरहेछ। बल्ल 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 कहिलेको भिडियो कहिले अपलोड गरेर आज पनि अपलोड गरिरहेको छु। अब अझै दुई तिनवटा भिडियो पेन्डिङमा छ मेरो, सो हेर्दै गर्नु होला है त। अब आज हामी खन्छौँ, मौसमले के कस्तो गर्छ। सो त्यही हो साथीहरू, बोजूको खन्नुपर्ने मेलो चाहिँ ऊ तल हो। अनि म चाहिँ अब जाँदैछु। घाम अहिले त लागिरहेछ, तर रेडियोले चाहिँ बिहान पानी ठुलो पर्छ भनेको छ, हेरौँ के कस्तो हुन्छ है त। So stay tune guys. Guys, हामी चाहिँ खन्न थाल्यौँ है। बोजूहरूकोमा पनि आलु खतरा फलेको छ साथीहरू। यत्रो यत्रो माइजू पर, माइजू चाहिँ चारो टिप्नु हुँदैछ।
चारो खिच्दैछु।
फुचेर लैजाऊ।
बोजू चाहिँ हेर न त कुकुर।
मकलवटा तिनवटा झाङ।
हामी खन्दैछौँ साथीहरू है त।
मारेको बोक्साको बान।
आयो, छे, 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 छे।
घरको के साह्रो यसरी आएको हो?
कच्चोमा हिँड्नै पाउँदैन त। बच्चाको हाँडी चिप्लोको लागि।
म हिँड्यो भने सबै हिँड्छ है नाना, सबै हिँड्छ।
म छल्लिएर खन्छु नि मोमो। आउँदैछ है गाइजहरू आलु भाइ। साथीहरू, आलु हेर्नुहोस्, फुटबल जत्रै।
आलु है गाइज। अहिले बिहान खाएँ नि। ल गाइज, आलु चाहिँ यसरी निस्किन्छ है।
निस्किन्छ है, निस्किन्छ, आम्मा।
कोमाहरूकोमा नि आलु चाहिँ रहेछ साथीहरू। यतिको छ, निस्किँदैछ। यो वर्ष पनि आलु नफलेको होइन, फलेकै हो साथीहरू, होइन कोमा?
पोहोरको जति चाहिँ होइन।
हो, तर म त यसरी अर्काकोमा आलु खन्नु आजसम्म गएको थिइनँ साथीहरू, यहीचोटि है। यहीँ आएको बोजूहरूकोमा पनि फर्स्टचोटि आलु खन्नु चाहिँ। पोहोर कति थियो थाहा भएन।
म आउँदा चाहिँ छ रहेछ यतिको चाहिँ। आजदेखि आलु चाहिँ यस्तो हुन्छ साथीहरू। हाम्रो लेखमा चाहिँ आलु खन्ने काम धमाधम भइरहेछ। अनि कसलाई मनपर्छ कमेन्ट गर्नु होला, हामी आलु ल्याइदिन्छौँ तपाईँहरूलाई। अरे के फेरि सो त्यही हो, हामी खनिरहेछौँ, हेर्दै गर्नु होला है त। अघि नै हामीले ढोक्रोमा चाहिँ निकालिसकेका छौँ है। तर आलु लभर त्यो ढोक्रोमा लगाएको आलु चाहिँ यहाँ छ साथीहरू होइन। अनि यहाँ छ है। बोजू एउटा एक ऊ खन्नु त कतिको निस्किँदो रहेछ देखाइदिउँ गाइजहरूलाई। किन हाँस्नु भएको होइन? त्यस्तै हो।
यी गाई देखा गाई।
आमामामा गाइज, ए पोटेटो लभर देखाइदिउँ भनेको ठाउँमा चाहिँ झन् धेर निस्किँदैन होला, दुईवटा पो निस्किन्छ त।
ए अहिले म निकालिदिन्छु। भर र साइली नि सर र कत्रो कत्रो भिडियोमा आउने खालको।
जब भिडियो बनाउन थाल्यो अनि तब चाहिँ यत्रो यत्रो आलु निस्किन्छ क्या साथीहरू। जब भिडियो बनाइँदैन तब चाहिँ यत्रो यत्रो आलु निस्किन्छ के, यत्रो यत्रो खालको निस्किन्छ।
अगाडिमा देखाइदेऊ न साथीहरू।
गाइज हाम्रो यहाँ छ है, लौ त्यस्तो खालको चाहिँ होइन है। यो बोटमा चाहिँ धेरै छ होला, कोमा झिक्नु त
गाइसहरू ए बोट हेर्दा र मात्रै
बोट त खत्रै देखिन्छ त।
आमामामामामामा
भर र गर है साथीहरू रहेछ। राम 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 राम, त्यति साह्रो पनि नगरौँ गाइज।
यसमा चाहिँ छ कि
यो आलु चाहिँ होइन उसिनेर अनि पटपटी फुट्ने खालको उसिनेर त्यस पछाडि नुन खोर्सानी लसुन अदुवा टिमुर जिम्बु लगाएर खाँदा त साथीहरू राम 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 राम। हट्टेरिका त्यति साह्रो पनि नगर्नु, पिल्सेर फेरि ऊ बिग्रिन्छ, कुहिन्छ।
तुलसीमा ए
राम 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 राम।
यस्तो बोट हेर्दाको डाल ढिँडोको काल भनेको त्यही हो।
बोट चाहिँ यति है
बोट चाहिँ यत्रा यत्रा, आलु चाहिँ शिव।
होइन, त्यसो नभन्नु न, देवा माथिको देवाले सुन्नुहुन्छ, शिव देवाले फेरि। सो साथीहरू अब हामी खन्छौँ है त, खन्छौँ, हेर्दै गर्नु होला। मौसम चाहिँ राम्रै भइरहेछ अहिलेसम्म, पानी पर्छ चाहिँ भनेको थियो। यो मेरो ह्याटले त कहिले छोड्दैन, यो भएन भने त फेरि म बाँच्नै सक्दिनँ अरे क्या। ल गाइज आलु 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 त्यस्तो पो हुन्छ त साथीहरू। देख्नुभयो होला नि हाम्रो गाउँको आलु भुर्नाकी बस्ती जबरजस्तीको। यसरी पो निकालिन्छ त साथीहरू आलु आलु।
जग पनि फेरि साथीहरूको थुप्रो मजाको छ। टँगारीमा टिपाई माटो सरी
ए चल्छ बोजू, काम चलाऊ। थाप्नु हो यो। अब हामी यहाँ गर्याङ ऱ्याङ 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 लाउँछु, तर कसरी है कोमा
यसरी
गर्ल्याङ दरल्याङ ल्याङ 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 ल्याङ।
सीमा
भिडियो
ए एकातिर लाग्यो अर्कोतिर भर
भिडियो बनाउनु पर्ने फेरि धोक्रोमा आलु छ।
टोको भए पनि त एउटा मजा हुन्थ्यो होला।
अब फेरि पानी पर्न आँटेको हो कि के हो नि,
नसुर्ता पनि हुन्छ।
तनाव छ हौ मलाई।
आजलाई पुगिहाल्छ खाजा भात,
ल त
भोलि पर्सि नै खनौँला।
गाइज हामी चाहिँ रेस्ट गरिरहेको छौँ है एकछिन। गर्मी हाई हाई गर्मी, पानी पर्छ भनेको त कहीँ नभएर खल पसिना पो बनाइदिन्छ त।
अनि आलु बोजूले एक धोक्रो पुऱ्याएर आउनुभयो। बोजू खल पसिना हुनुभयो अरे एक धोक्रो आलुले साथीहरू। यता पनि छ आलु। बोजू र म चाहिँ खनिरहेको छौँ। माइजू चाहिँ यहाँ आउनुभएको थियो बोजूहरूकोमा, अनि अलिकति यहाँ चारो काट्ने राख्नु भएको छ, लिनु चाहिँ आउनु भएको छैन मेलोमै।
कमेलालाई डाम्रै डाम्रा बनाइदियो है गाइजहरू।
सुतै हो।
कति मिठो हावा आयो भित्री भित्री।
ल गाइस, अब भने चाहिँ म खाजा खान जाँदैछु है त। बोजू चाहिँ अघि नै जानुभएको खाजा बनाउनुलाई, मलाई बोलाउनु हुँदैछ। सो म जाँदैछु। गाइस, बोजूले चाहिँ चाउमिन बनाउनु भएछ खाजा, तातो तातो चाउमिन।
चाउमिन पनि कस्तो भयो?
मिठै भयो होला।
बनाउनु पनि।
कत्रो।
लु खाऊ लु। छैन नि फेरि प्याज स्याज ल्याइन पनि गइन पनि।
हो?
हो।
के छ त?
जाउँ त।
ल गाइस, चाउमिन पनि राम्रो राम्रो। यो मलाई धेर भएन र?
हुँदैन।
एक थालै छ त।
एउटा गाइडलाई हो।
ल गाइस, खाइयो है त अब।
नुन लगाएको चाहिँ।
लाग्यो। चाउमिन चाहिँ अलिक पकाउनु भएन रहेछ, होइन?
कस्तो?
थुक्पा चाहिँ।
पाकेन छ?
अलिक पाकेन रहेछ।
यो पकाउँ त?
होइन, नपकाऊँ अब।
नभए उसिन्छु पो म त। हेरेँ मैले पनि पराल धुँदाखेरि अनि हेर्छु चाम्रो चाम्रै देख्छु, तर भुट्दाखेरि जान्छ होला, पाक्छ होला भनेर फेरि थपक्कै ले।
कानको त होइन, जुत्ताको टुप्पी।
ए। ल गाइस हो, हामी पनि खान पर्यो अब खाजा।
खुर्सानी नखानु नि तपाईँ?
खाने नि, खानु भनेर काटेको। भोलि चाहिँ बेसरी उसिन्छु।
भोलि चाहिँ किन उसिन्नु?
खाजा खान। आउनु त आइहाल्छु नि म। खाजा चाहिँ खाऊ न। देख्दिनँ न, कालो मात्रै देख्छु त।
ब्याट्री नभएर ब्राइटनेस कम छ। कहाँ मऱ्यो लाइन पनि। सो गाइस, हामीले चाहिँ खाजा खाइसक्यो होइन, अनि म चाहिँ यो बोटको देखाउनलाई अब म भिडियो बनाएको क्या साथीहरू, हेर्नु न कति राम्रो के, कति ठुलो, कति राम्रो। हेर्दाखेरि चाहिँ कस्तो गह्रौँ जस्तो छ, तर कति हलुङ क्या यो बोजूहरूको यो साथीहरू। यहाँ चाहिँ पानी लगाएर कमलको फुल फुलाउनु जस्तो के, कस्तो राम्रो। सो त यो खाजा पनि खाइयो एक थाल। अब हामी फेरि बारीतिर जान लागेको है त। ल गाइस, हाम्रो चाहिँ खन्नु धमाधम नै छ है अहिलेसम्म पनि। यो बोराको बोरा आलु निस्केको निस्केकै छ साथीहरू बोजूहरूकोमा चाहिँ। तपाईँले तीन बोरा त लानुभयो नि त कोमा, होइन?
दुई बोरा लगेँ, अब यसले तीन बोरा होइन कि? दुई बोरा, तीन बोरा।
त्यस्तै हो साथीहरू, खनिँदैछ, रात रात पनि पर्दैछ। अब भने चाहिँ आज मौसमले चाहिँ यस्तो साथ दिएको हो कि आज चाहिँ पानी परेन है, अहिलेसम्म चाहिँ परेको छैन, 5:30सम्म चाहिँ परेको छैन, बेलुका त परोस्। तर लाइन छैन र अलिकति बिजोग भइरहेको छ क्या साथीहरू, तनाव छ।
तनाव छ।
मोबाइल चार्ज गर्नको लागि यो लाइन भन्ने चिज कता गयो। सो हामी खनि नै रहेछौँ है त। आलु आलु देवाले पनि खन्न सघाउनु हुँदैछ अहिले चाहिँ साथीहरू। ऊ तल हुनुहुन्थ्यो देवा, भैँसी बाँध्न जानुभएको छ है त। ल गाइज, हाम्रो चाहिँ आलु यति निस्क्यो आज। बोजू घर पल्टाइदिनु त एकचोटि, हामीले कति निकाल्यौँ त दिनभरिमा।
त्यो मुढाको राख न।
कसले यहाँ राखेको हो?
हो नि।
घर र र र र र र आलु आलु है साथीहरू, आलु यति चाहिँ हामीले आज निकालेको छ है साथीहरू। यो आलु नफलेको भन्नु त अब तपाईँलाई छान्नु कति लाग्छ, कहिले छान्नुहुन्छ?
अब यही छानौँ भने बिहानभरि बसेको भने हल्ला छान्दिनँ, चुपचाप बस्छु। उठाउँदै कहिलेकाहीँ बिहाको बेला लान्छु भात पकाउँदै।
सो गाइज, अब बोजूहरूको चाहिँ आज खनेर सकिएन, भोलि पनि आऊ भन्नुहुँदैछ, के हुन्छ अब त चाहिँ भोलि नै थाहा हुन्छ साथीहरू। सो अब भने चाहिँ म घर लाग्दैछु। बोजू पनि अब भैँसी दुधा अर्धा यति रात पर्छ साथीहरू। अब म पनि गएँ है त कोमा, गएँ ल कोमा।
ल त है, हस् त है।
ए मेरो प्लास्टिक त लानै पो बिर्सिँदो रहेछ मेरो प्लास्टिक। सो हेलो गाइज, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो अर्को न्यू डे भ्लगमा। सो हिजो र आजको भ्लग गरेर एउटा भिडियो गरेर एउटा भ्लग बनाउँदैछु। अहिले पनि म बोजूहरूकोमा सघाउन जाँदैछु साथीहरू। हिजो सकेन नि त, अनि अब आज चाहिँ अलिक चाँडो सकिन्छ होला, त्यहाँदेखि चाहिँ हाम्रो सरासर खन्ने भनेर म फेरि बोजूहरूकोमा जाँदैछु है त साथीहरू खन्नलाई। हेरौँ कतिखेर सकिन्छ। आज पनि मौसम चाहिँ कसो गर्छ, हिजो त यति राम्रो भएको थियो। म चाहिँ नुहाइधुवाइ गरेर अहिले झर्दैछु है त साथीहरू। So stay tune guys. Guys, हामी चाहिँ खनिरहेछौँ, बोजू चाहिँ घाँस काट्नु हुँदैछ होइन। आलुको बोट चाहिँ यस्तरी छ है, यति धेरै छ। अब चाहिँ हामीले सक्न सक्न लाग्यौँ साथीहरू। हाम्रो मेलो चाहिँ यहाँ पुगेको छ, हामी चाहिँ खन्दैछौँ धमाधम है त। आलु चाहिँ त्यति निकालेको छौँ। बोट चाहिँ यस्तरी छ कि कति धेरै होला जस्तो, तर छैन, सोचे जस्तो छैन। ल गाइस, आज पनि चाउमिन छ है हाम्रो। यता देवानी खानुहुँदैछ, मिठो हुन्छ चाउमिन, मिठो भइहाल्छ नि,
तर खाँदा कस्तो छ है फेरि।
मैतिर लगेको
खाइदिनु बोजू पनि। हाम्रो मकै पनि पाक्दैछ यहीँ मकै।
सबैतिर पाएको छ।
आज चाहिँ बोजूले यो आलुदम पनि बनाउनु भएछ है गाइज, आलुदम। वाउ, झप्प प प प झप्प प प बनाउनु भएछ कोमाले। ल म नि खान्छु।
मेरो पनि सुन्दै होला, निक्लिने होला। अब
के तातो भयो आलुदम? छिटो गएको रहेछ नि मकै त, मकै छिटो गएको रहेछ। बेसीदेखि आएको मकै है गाइस, यो चाहिँ आलुमा साट्नलाई अघि बिहान।
आलुमा साट्ने मकै।
कान्छीहरूको नाम लियो।
अह त्यो छैन।
हे गाइज, अब भने चाहिँ हामी बोजूहरूको सकेर हाम्रो निस्केर एकछिन खन्यौँ होइन। अनि 6:30 भयो, बोजू पनि घर जानुभयो। अनि सो अब भने चाहिँ म पनि घर निस्किँदैछु, पानी पर्न थाल्यो है त। सो साथीहरू, आजलाई चाहिँ यति नै। Thank you for watching.